सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास। कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आलेमगर। आउनुहोस् सुरु गरौँ आजको खास प्रस्तुतिबाट। देशमा सबैभन्दा बढी अस्तव्यस्त रहेको क्षेत्र हो यहाँको बजार। न त कुनै अनुगमन न कुनै मापदण्ड। यहाँ जसले जति मूल्य निर्धारण गरे पनि छुट छ। कारण सरकार नै उपभोक्ताप्रति जिम्मेवार नहुनु हो, त्यस्तै भएको छ। भदौ 31 गते बसेको मन्त्री परिषद बैठकले चिनी आयातमा कोटा निर्धारण गरेको छ, जस अनुसार अब वार्षिक 1 लाख टनभन्दा एक गेडा पनि बढी चिनी नेपाल भित्राउन सकिँदैन, जबकि नेपालमा चिनीको माग 3 लाख टनको हारहारीमा रहेको छ। हो, सरकारले नेपाली माग धान्न नसक्ने चिनी उद्योगीलाई पक्ष पोषण गर्नकै लागि चिनीको कोटा निर्धारण गरिनु कतै सरकार नै कालो बजारलाई प्रश्रय दिँदै त छैन, प्रश्न गर्ने ठाउँ रहेको छ। किसानको मेहनत, व्यवसायीको खेल,
सरकार कहाँ बसेछ? कुन सरकार हो यो? सरकारले किन हेर्दैन?
प्रधानमन्त्रीको ठाडो निर्देशन, उपभोक्ता मार्ने चलखेल,
चिनी आयात गरिरह्यौँ। हाम्रो उत्पादन लागत आदिमा पनि ध्यान दिनुपर्छ कि अथवा अरूको सब्सिडी अचाक्ली हो, त्यो दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ।
पनि चिनीको आयात रोकिएन, त्यसकारणले हामीले परिमाणात्मक बन्देज लगाएका छौँ। त्यसलाई प्रकारान्तरले चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ, चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ।
सेतो चिनी भित्रको कालो करतुत, विशेष खुलासा। चिनी आयात बन्द गर्ने सरकारी निर्णयसँगै अहिले आम उपभोक्तामा चिनीको मूल्य बढी तिर्नुपर्ने त होइन भन्ने चिन्ता देखिएको छ। सरकारले उद्योगीको पक्ष पोषण हुने गरी निर्धारण गरेको कोटा प्रणालीका कारण चिनीको मूल्य बढ्ने देखिएको छ। यसले कालोबजारी बढ्ने र चिनीमा उद्योगीको एकाधिकार कायम हुने उपभोक्ता अधिकारकर्मी बताउँछन्। भदौ 31 गते बसेको मन्त्री परिषद बैठकले स्वदेशी चिनी उद्योगीको पक्ष पोषण हुने गरी चिनी आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेसँगै बजारमा चिनीको कालोबजारी बढ्ने सम्भावना देखिएको छ। सरकारले यो वर्ष 1 लाख मेट्रिक टन बाहेक एक गेडा पनि चिनी आयात हुन नदिने अलोकप्रिय निर्णय गरेको छ। सरकारको यो निर्णयका कारण आम उपभोक्ताले चिनीको अत्याधिक मूल्य वृद्धिको सामना गर्नुपर्ने आम उपभोक्तावादीको ठम्याइ छ।
नेपालमा चिनीको आवश्यकता अधिकतम 2,80,000 मेट्रिक टन चाहिन्छ र त्यसमा स्वदेशी उद्योगहरूले 1,40,000 मेट्रिक टन उत्पादन गर्दछ। त्यसको मतलब 60,000 मेट्रिक टन अपुग हुन आउँछ र 60,000 मेट्रिक टन चिनी जहिले पनि अपुग हुन्छ। र योपालिकै कुरा गर्दाखेरि स्वदेशी चिनी उद्योगहरूले 1,20,000 मेट्रिक टन मात्र उत्पादन गरेको छ र त्यो पनि चाहिँ बजारमा ल्याएको अवस्था छैन। खुला बजार नीतिकै कारणले विश्व बजारमा चिनीको मूल्य अत्यन्त घट्ने क्रम छ। 10 वर्षको दौरानमा सबभन्दा घटी मूल्यमा आएको भनेको यही वर्ष हो र यसले गर्दाखेरि चिनी आयातकर्ताहरूले देशको आवश्यकता परिपूर्तिको लागि विदेशबाट चिनी ल्याउने काम गर्यो। त्यसमा स्वदेशी चिनी उद्योगहरूले चिनी आयातमा प्रतिबन्ध लगाउनु पर्यो भनेर धेरै महिना अगाडिबाटै सुरु गरेको हो र नेपाल सरकारले तिनीहरूको सुनवाई पनि गरेको हो र स्वदेशी उद्योगलाई संरक्षण गर्ने नाममा 15% मात्र भन्सार महसुल लगाउने आएकोमा 30% भन्सार महसुल लगाउने काम पनि भयो र साल्ट ट्रेडिङ कर्पोरेसनलाई स्वदेशी उद्योगमा उत्पादित चिनी खरिद गर्नको लागि मौखिक आदेशहरू पनि जारी भयो, जसअनुसार साल्ट ट्रेडिङ कर्पोरेसनले 4 पटकसम्म स्वदेशी चिनी उद्योगहरूलाई तिमीहरूले हामीलाई चिनी दियो सरकारी रेटमा, हामी चिनी खरिद गर्छौँ भनेर प्रस्ताव पत्र आह्वान गर्यो। कुनै 13वटा मध्येमा कुनै पनि उद्योगले न प्रस्ताव पत्र लाने काम भयो न चिनी बेच्ने काम गरियो। अर्थात् चिनी उद्योगहरू सरकारलाई सहयोग गर्न तयार देखिएन।
व्यापारी र साल्ट ट्रेडिङ कर्पोरेसनले भारत लगायत तेस्रो मुलुकबाट चिनी आयात नगरेको वर्ष स्वदेशी उद्योगीले मौकाको फाइदा उठाई चिनीको मूल्य 150 रुपियाँसम्म पुर्याएको स्वयं सरकारले नै रमिता देखिसकेको छ। गत आर्थिक वर्ष चिनीको अभाव हुँदा चिनी उद्योगीले प्रति किलो 150 रुपियाँ मूल्य कायम गरेको तत्कालीन समयमा आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले स्वयं अध्ययन गरी प्रतिवेदन सार्वजनिक गरेको थियो। मन्त्री परिषदको बैठकले चिनीको आयातमा प्रतिबन्ध लगाई चिनी बजारमा स्वदेशी उद्योगीको एकाधिकार कायम गर्न सहयोग गरेको उपभोक्ता अधिकार कर्मीहरूले आरोप लगाएका छन्। एकाधिकार कायमसँगै उद्योगीले चिनीको आफूखुसी मूल्य निर्धारण गरी आम उपभोक्तालाई चाडबाडको समयमा महँगीको उपहार दिने उपभोक्ता अधिकार कर्मी बताउँछन्।
आम उपभोक्ताको आवश्यकता, देशको आवश्यकतालाई नजरअन्दाज गरेर सरकारले 13वटा उद्योगको मात्रै कुरालाई मात्रै सुनवाई गर्ने काम जुन भएको छ, त्यो कामले अबका दिनहरूमा बजारमा चिनीको अभाव त रहन्छ नै, चिनीको मूल्य अब यो दसैँ चाडबाड आइसकेको छ, अत्यधिक मात्रामा चिनीको उपभोग हुने बेला, यो बेलामा चिनीको मूल्य केही नभए तापनि जतिसुकै कन्ट्रोलै गरेको अवस्थामा पनि 80 रुपियाँभन्दा घटी हुने अवस्था छैन।
स्वदेशी उद्योगीको दबावमा सरकारले पछिल्लो समय चिनीको आयातमा प्रतिबन्ध लगाएको हो। स्वदेशी चिनी उद्योगीले आफूले उत्पादन गरेको चिनीको मूल्यले आयातित चिनीसँग प्रतिस्पर्धा गर्न नसकी चिनी बिक्री नहुँदा उखु किसानलाई भुक्तानी दिन नसकेको बहाना बनाउँदै सरकारलाई दबाब दिएपछि सरकार उद्योगीसँग घुँडा टेक्न बाध्य भएको हो। भारत लगायत तेस्रो मुलुकबाट चिनी आयात नभएको वर्ष पनि स्वदेशी उद्योगीले उखु किसानलाई भुक्तानी नदिएको पर्याप्त उदाहरण छन्। साल्टले आयात गरेको चिनी अहिले करिब 70 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ भने थोक पसल र खुद्रा पसलले 75 देखि 90 रुपियाँसम्म चिनी बिक्री गर्दै आएका छन्। आयातित चिनीकै उपभोक्ता मूल्य उपत्यकामा थरी थरी छन्। पारदर्शी रूपमा सरकारले बजार अनुगमन गरेको भए आयातित चिनी उपभोक्ताले प्रति किलो 55 रुपियाँमा खरिद गरी उपभोग गर्न पाउँथे। तर बजारमा चिनी सहज बनाउन छाडी सरकार उद्योगीकै पक्षपोषण र आर्थिक लाभको लागि दौडिरहेको उपभोक्ताको आरोप छ। अहिले देशभर करिब 3 लाख मेट्रिक टनको हाराहारीमा चिनीको माग छ। बिस्कुट उद्योग, चकलेट उद्योग, पेयजन्य पदार्थ उद्योग तथा उपभोक्ताको घरायसी प्रयोगसहित यो परिणाममा चिनीको माग देखिएको हो। दशैं तिहार र छठ पर्व नजिकिँदैछ र यी चाडबाडको बेला अतिरिक्त परिणाममा चिनीको खपत हुँदै आएको छ। व्यवसायको विकल्पको रूपमा रहेको सरकारी निकाय साल्ट ट्रेडिङसँग पनि पर्याप्त चिनी मौजात छैन। साल्टले गत आर्थिक वर्ष आयात गरेको 50,000 मेट्रिक टन मध्ये करिब 35,000 मेट्रिक टन चिनी बिक्री गरिसकेको छ। साल्टसँग अहिले गत वर्षको आयातित मध्ये 15,000 मेट्रिक टन सञ्चित छ भने आर्थिक वर्ष आयात गरेको मध्ये 25,000 मेट्रिक टन थप चिनी मौजात छ।
हामी जस्तो संस्थाले चिनी केही न केही ल्याएर राख्नुपर्छ है भोलि, किनभने हामीसँग चिनी भएन भने सरकारले कसलाई निर्देशन दिने हो त? सरकारको निर्देशन मान्ने नेपाल सरकारको केही स्वामित्वको संस्था त हामी जस्तो संस्था हो र हामीले पनि चिनी चाहिँ केही मात्रामा ल्याउनुपर्छ, सरकारले बढेको कस्टमरमा ल्याउनुपर्छ भने हामीले पहिलेदेखि नै, तत्काल अहिले त होइन, यो निर्णय हुनुभन्दा पहिलादेखि नै हामीले ल्याइरहेको चिनी छ। करिब करिब 15,000 टन जति चिनी हामीसँग हुन्छ। हामी त्यसलाई चाहिँ समयमा यदि मार्केटमा विचलन आयो होइन, अनियन्त्रित मूल्य वृद्धि भयो भने हामी त्यसलाई चाहिँ कन्ट्रोल गर्ने त्यहीबाट हामी चाहिँ प्रयास गर्छौँ।
यसरी सरकारले आम उखु किसानको हितको लागि भन्दै चिनी आयातमा प्रतिबन्ध लगाए पनि उखु किसानले उद्योगीबाट अर्बौं भुक्तानी लिन बाँकी छ। उखु किसानबाट उखु खरिद गरे बापत उद्योगीले किसानलाई गत वर्षको करिब 3 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीका अनुसार अघिल्लो आर्थिक वर्ष दुई उद्योगले करिब 30 करोड भुक्तानी दिएका छैनन्। मैनालीका अनुसार गत आर्थिक वर्ष उखु खरिद गरे बापत इन्दु शङ्करले 45 करोड, रिलायन्सले 45 करोड, इन्स्टन्टले 6 करोड, श्रीरामले 26 करोड, अन्नपूर्णले 30 करोड, बागमतीले 16 करोड, इन्दिराले 10 करोड, लुम्बिनीले 6 करोड र हिमालले 16 करोड रुपियाँ उखु किसानलाई अझै भुक्तानी गर्न बाँकी छ।
ठुलो सङ्कटले दिन बिताएका छन्। हेर्नु, हरजना ब्याज तिरेका छन्, ब्याङ्कले तागिदा गरेका छ, विद्यार्थी पढाएको छ, फिस तिर्न पाएको छैन, घरमा खाने अन्न छैन। त्यो सङ्कट हुँदाहुँदै पनि बाध्य भएर उखु किसान उखु खेती गरेका छौँ। अलिकति सुक्खा ठाउँमा अलिअलि फल्ने भएको हुनाले, तर यो विषयलाई उद्योगपतिहरूबाट पनि केही उद्योगले त आजभन्दा पहिलादेखि नै विभिन्न बहानामा किसानलाई भुक्तानीलाई रोकिदिने, किसानलाई बाध्य बनाएर तिमीहरू चाहिँ सरकारले तोकिएको मूल्य होइन, यो मूल्यमा बुझ, त्यो बेला हामी पैसा खोज्छौँ भन्ने यी व्यवहार गरे।
उखु किसानको फाइदाको लागि चिनी आयातमा रोक लगाएको दावी गर्ने सरकारले आम उपभोक्तामा पर्न सक्ने मूल्य वृद्धि र असहजता महसुस नगर्दा उखु उत्पादक किसान र उपभोक्ता दुवै मारमा पर्ने देखिन्छ। व्यापारी र साल्ट ट्रेडिङ कर्पोरेसनले भारत लगायत तेस्रो मुलुकबाट चिनी आयात नगरेको वर्ष स्वदेशी उद्योगीले मौकाको फाइदा उठाई चिनीको मूल्य 150 रुपियाँसम्म पुर्याएको स्वयं सरकारले नै देखिसकेको छ, जसको प्रतिवेदन तत्कालीन समयमा आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले स्वयं अध्ययन गरी सार्वजनिक गरेको थियो। हो, भन्नलाई नेपाली उद्योगीलाई प्रश्रय दिन चिनी आयातमा रोक लगाइएको भनिएको छ, तर 13वटा चिनी उद्योगीलाई मात्रै ध्यान दिँदा कतै बिस्कुट, पेय पदार्थ लगायतका उद्योगीलाई असर त गर्दैन? यसबारे सरकार मौन छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। उखुको भुक्तानी लिन पटक पटक आन्दोलित बनेका उखु किसानको भुक्तानी सहज बनाउने प्रलोभन देखाई मूल्य बढाउन सफल उद्योगीले उखु किसानीलाई तिर्नुपर्ने 4 अर्ब रुपियाँको भुक्तानी गर्ने ग्यारेन्टी भने लिएका छैनन्। आखिर किन उपभोक्ता मार्ने गरी निर्णय गरियो? हो, यसभित्र उद्योगी र सरकारले खेलेको चलखेलको गन्ध आइरहेको छ। आम जनताको सेवा र सुविधा दिने उद्देश्यले माथिल्लो ओहदामा पुगेका व्यक्ति र सरकार नै चिनीको आयात रोक्न तयार बनेपछि सरकारी कामप्रति आम उपभोक्ता सशङ्कित बनेका छन्। एकातिर समयमै भुक्तानी नपाएर किसान पटक पटक आन्दोलन गर्ने अनि सरकार भने किसानको व्यवस्था गरी उद्योगी पोस्नेतर्फ लाग्दा नेपालमा सरकारले किसानलाई भन्दा उद्योगीलाई महत्त्व दिएको छ भन्ने कुरा स्पष्ट हुन्छ। नेपालमा चिनी उद्योग कम्पनीको अहिले पनि बजारमा मन लाग्दैछ। यसो भन्दैमा हामी नेपाली उद्योग र नेपालमा उत्पादित वस्तुको विरोधी होइनौँ। हामी पनि नेपाली उद्योग र नेपाली उत्पादनलाई प्रोत्साहन गर्छौँ, तर त्यो सम्भव छैन। जुनसुकै उपभोग्य वस्तु प्रतिस्पर्धाको आधारमा खरिद गर्न चाहन्छन् उपभोक्ता, तर यहाँ व्यवस्थित गर्ने नाममा सिन्डिकेट त लागू हुने होइन भन्ने चिन्ता थपिएको छ।
टेन्टेटिभ तपाईँको 30देखि 40%को प्राइसमा तपाईँको चेन्जेस छ होइन, जसले गर्दाखेरि चाहिँ एउटा भोलिको दिनको लागि पनि र सँगसँगै अब के भन्छ नेपाली मार्केटलाई पनि एउटा चाहिँ सपोर्ट गर्न, बुस्टअप गर्न चाहिँ नेपाली म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूलाई पनि अलिकति बुस्टअप गरेर, किनभने अहिलेको इन्भाइरोमेन्ट भनेको र सँगसँगै अब नेपाल राष्ट्र ब्याङ्कले पनि ल्याएको नियमअनुसारमा प्रोडक्टिभ सेक्टरमा अराउन्ड 25% चाहिँ फाइनेन्सिङ गर्नुपर्छ भन्ने कुरा जुन ल्याएको छ, त्यो वेमा हेर्ने हो भने हो डेफिनेटली भोलिका दिनमा यसले बुस्टअप गर्छ नै हामीलाई चाहिँ नेपाली कम्पनीहरूलाई, नेपाली म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूलाई माथि लेभल गराउन। तर त्यो अनुसारको कार्यान्वयन हुन सकेन भने चाहिँ मार्केटमा चाहिँ कालोबजारी भन्ने निम्ताउनु चाहिँ एसेन्सियल निम्तिन्छ।
चाडबाडको बेलामा त असर त त्यसै भइहाल्छ नै होइन। अब 3 लाखको डिमान्ड छ, जम्मा आपूर्ति छ 1 लाख मेट्रिक टन, त्यो त अब स्वाभाविकै हो त्यो। अब यो त कालोबजारीले अलिकति प्रोत्साहन दिने खालकै हुन्छ त्यो त।
यति मात्रै होइन, यसरी चिनीको कोटा निर्धारण गरिँदा बिस्कुट, पेय पदार्थ लगायतका उत्पादनमा समेत प्रत्यक्ष असर पर्ने देखिन्छ। एकातिर नेपालमा उत्पादित चिनीले आवश्यक माग नधान्ने अनि उद्योगी पोस्नकै लागि सरकार उद्योगीको अगाडि घुँडा टेक्नु दालमा कतै कालो मिसिएको त छैन भन्ने प्रश्न उब्जिएको छ।
चिनी बिक्री नभएसम्म चिनी मिलहरूले उखु उत्पादकलाई भुक्तानी दिन सकेको अवस्था छैन। तसर्थ यसरी विदेशमा निर्यात प्रवर्धनको लागि अनुदान सहित उपलब्ध गराइएको जुन चिनी छ त्यस्तो चिनी आयात हुँदाखेरि नेपालको उपभोक्ता र चिनी उद्योगहरूलाई पनि नकारात्मक असर परेको कारणले यो असर कम गर्नको लागि नेपाल सरकारले हाल केही समयको लागि चिनीको अनावश्यक आयात रोक्ने र नेपाली चिनीलाई व्यापार प्रवर्धन गर्ने उद्देश्यले लिएर केही निर्णयहरू भएका छन्।
पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा चिनी सस्तो भई नेपालमा अत्याधिक आयात गरेर मौजात गरिसकेका व्यापारीले पनि आयात रोक्न वा कोटा निर्धारणका लागि लबिङ गरेका थिए।
पनि चिनीको आयात रोकिएन, त्यस कारणले हामीले परिमाणात्मक बन्देज लगाएका छौँ। त्यसलाई प्रकारान्तरले चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ, चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ।
हाल भारतमा चिनीको खुद्रा मूल्य बढीमा 33 देखि 34 भारतीय रुपैयाँ अर्थात् नेपाली करिब 54 रुपैयाँमा किनबेच भइरहेको छ। त्यही चिनी भन्सारमा लाग्ने शुल्क र ढुवानी भाडासहित नेपाल भित्र्याएर करिब 65 रुपैयाँसम्म बिक्री हुने गरेको छ। तर नेपाली उद्योगबाट उत्पादित चिनीको कारखाना मूल्य प्रति किलो करिब 57देखि 63 रुपैयाँ छ। यही चिनी बजारसम्म आइपुग्दा 70 रुपैयाँभन्दा बढीमा बिक्री हुने गरेको छ। 2073 चैतदेखि 2074 वैशाखसम्म स्वदेशमा उत्पादित चिनी 85देखि 95 रुपैयाँसम्म बिक्री भएको थियो। तोकिएको कोटाभन्दा बढी आयात नहुँदा उत्पादित चिनी महँगो पर्ने अर्को एक तथ्याङ्कले पनि देखाउँछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार चिनीको वार्षिक माग 2,30,000देखि 3 लाख मेट्रिक टनसम्म रहेको छ। यसमध्ये 1 लाख टन चिनी मात्रै आयातित र बाँकी नेपाली उत्पादनबाट उपभोग गर्नुपर्ने हुन्छ। यसरी नेपालमै उत्पादित चिनीको प्रयोग भए उत्पादन लागतभन्दा बढी मूल्यमा नेपाली उद्योगीले लिन पाउँछन्। यो दुरुपयोगबाट जोगिन हालसम्मको मौजात चिनी हालकै बजार मूल्यअनुसार बिक्री गर्नुपर्ने ग्यारेन्टी राज्यले गरिदिनु पर्थ्यो। तर यसबारे कुनै निर्णय नै भएन, जसले दसैँ तिहार अघि अलिअलि र तिहारपछि चिनीको मूल्य अत्याधिक आकर्षिने देखिन्छ। तिहारपछि चिनी महँगिने र अभाव हुने अर्को कारण के हो भने चिनीको उत्पादनका लागि पुसबाट उखु क्रसिङ अर्थात् काट्ने र सङ्कलन गर्ने काम सुरु हुन्छ। त्यो काम चैतसम्म जारी रहन्छ। उत्पादनको अन्तिम समय भएकाले मङ्सिरदेखि नयाँ चिनी उत्पादन नहुँदासम्म चिनीको अभाव र महँगी विगतमा पनि हुने गरेको थियो र भोलिका दिनमा पनि हुने देखिन्छ।
अवश्य पनि कोटा प्रणाली लाउँदाखेरि भनौँ न स्टक भएका व्यापारी या कसैले पनि यसको विचार गरेर यसले कुनै किसिमको बदमासी गर्न सक्ने अवस्था चाहिँ हुन्छ। अवश्य पनि कोटा प्रणाली लाउँदाखेरि भनौँ न स्टक भएका व्यापारी या कसैले पनि यसको विचार गरेर यसले कुनै किसिमको बदमासी गर्न सक्ने अवस्था चाहिँ हुन्छ।
त्यसकारण यो समयमा मूल्य नबढ्ने कुरै भएन। चिनी उद्योगीको समस्याको व्यवहार उपभोक्तामाथि थोपनिँदा उपभोक्ताले बेहोर्नु परेको व्यवहारले भविष्यमा रोजगारी सिर्जना, आर्थिक गतिविधिले समग्र फाइदा पुग्छ भनेर राज्यले ग्यारेन्टी गर्ने कुनै आधार छैन। यता चिनी उद्योग सङ्घले भने कोटा निर्धारण गर्दैमा चिनीको मूल्य नबढ्ने दावी गर्छ। चिनी उत्पादनको नयाँ सिजन सुरु हुन 3 महिना बाँकी हुँदा उद्योगीसँग 1 लाख र व्यवसायीसँग करिब 1 लाख टन चिनी मौजात रहेकोले 3 महिनाको समयमा 1 लाख खपत भए पनि 1 लाख मौजात नै रहने उद्योगीको दावी छ।
कि 1,24,000 मेट्रिक टन चिनी आज हाम्रो जुन गोडाउनमा परिरहेको छ, त्योभन्दा बाहेक मोलासेसको समस्या आदि इत्यादि अर्कैतिर छन्। त्यो सम्पूर्ण चिनी राज्यले नै तोकेको 62 रुपियाँ जुन चिनीको मूल्य विदाउट भ्याट भनेको थियो, त्यो सम्पूर्ण चिनी राज्यले हाम्रो बिक्रीको व्यवस्था मिलाइदियोस्।
गत आर्थिक वर्ष चाहिने भन्दा बढी चिनी आयात भएकोले नियन्त्रण गर्न यस्तो निर्णय चालिएको सरकारको भनाइ छ। परिणाममा बन्देज लगाउनु अन्तर्राष्ट्रिय अभ्यास भएकोले स्वदेशी उद्योगलाई संरक्षण गर्न यस्तो कदम चालिएको उद्योग मन्त्रालयको भनाइ छ।
चिनी बिक्री भएर पैसा तिर्ने कुरा होइन कि त्यो कुनै शर्त होइन कि चिनी बिक्री भएपछि मात्रै पैसा तिर्ने, तत्कालै कुनै व्यवस्था गरेर किसानहरूको पैसा तिर्नु पर्यो। बेच्दै पनि जाने कुरा छँदैछ उहाँहरूको, तत्कालै पैसा तिर्न म आग्रह गर्दछु।
उद्योगीले तिर्नु।
समयमै चाहिँ अब पैसा तिर्नु पर्यो, किनभने सामान्य प्रधानमन्त्रीकै निर्देशन छ कि मतलब तुरुन्तै पैसा तिर्नु पर्यो र पैसा तिरेन भने त्यो त राम्रो हुँदैन के मतलब।
तर यही कारणले मूल्य बढेमा मन्त्रालयले अर्को निर्णय गर्न पनि पछि नहट्ने उनको दाबी छ।
अनि हाम्रो क्याबिनेटबाट निर्णय छ चिनीको भाउ कसैले बढाउन पाउँदैन, बजार भाउ बढाउन पाउँदैन भन्ने निर्णय छ। कसैले बजार भाउ बढायो भने हामीलाई खबर भएपछि हामी तुरुन्तै एक्सनमा जान्छौँ।
चिनी उद्योगीलाई प्रवर्धन गर्ने नाममा सरकारले गरेको यो निर्णय पहिलो होइन। विगतमा पनि उपभोक्ता र किसानलाई दुवैलाई भार र ढुकुटी दोहन हुने गरी सरकारले विवादास्पद निर्णय गर्दै आएको छ। उपभोक्ताले चिनी खरिद गर्दा तिर्ने मूल्य अभिवृद्धि करको 90% रकम उद्योगीले पाउने व्यवस्था थियो। यो व्यवस्था लामो समयसम्म विवादित बन्यो। हालका अर्थमन्त्री युवराज खतिवड़ाले यो व्यवस्थाप्रति विमति जनाउँदै निर्णय नै खारेज गरिदिए। रोचक कुरा त के छ भने यो 10% रकम पनि केही चिनी उद्योगीले सरकारलाई बुझाएनन्। लामो समय यो रकम नबुझाएपछि चिनी उद्योगीले विवादास्पद कर फर्च्यौट आयोगबाट पनि छुट लिइसकेका छन्। आयोगको प्रतिवेदन अनुसार Shriram sugar mills, Eastern sugar, Bagmati sugar mill, Lumbini sugar, Mahalakshmi sugar mill र रिलायन्स सुगर उद्योगले भ्याटसहित झन्डै 11 करोड रुपियाँ कर छुट पाएका छन्। रिलायन्स सुगर मिलका सञ्चालक र सङ्घका अध्यक्ष अग्रवाल हुन्। आयात रोक्नकै लागि उनी अग्रवाल निकै सक्रिय थिए। अर्थ र उद्योग मन्त्रीसँग छलफल नगरी प्रधानमन्त्रीबाटै उनी लगायत व्यापारीले आयात रोक्ने निर्णय गराउन सफल भएका हुन्। स्वदेशी उद्योगीलाई प्रवर्धन गर्ने नाममा चिनीको 15%को भन्सार महसुल 30% पुर्याउने निर्णय पनि गरिसकेको छ। उखु किसानले पाउनुपर्ने 4 अर्बको विषयमा चिन्ता नलिने सरकारले केही उद्योगी पक्षपोषणकै लागि गरेको निर्णयले के नतिजा ल्याउँछ त्यो भने हेर्न बाँकी छ। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, शुक्रबार पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।